रोमानियाको भिसा चाहिँ कति महिना डेट हुन्छ, भ्यालिड डेट कति हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो हैन। अब त्यही भिसामा तपाईहरुले हेर्नुभयो भने तपाईहरुले नै थाहा हुन्थ्यो होला। यदि थाहा हुनेले त हेर्नुभयो होला, थाहा नहुने साथीहरूले सोधिराख्नु भएको थियो रोमानियाको चाहिँ भिसा लाग्यो तर कति महिना डेट हुन्छ भन्ने कुराहरू तपाईहरुलाई थाहा छैन रहेछ। त्यही भएर मेरो भिडियोहरूमा कमेन्ट गरेर सोधिराख्नु भएको रहेछ। त्यही भएर आज रोमानियाको भिसा चाहिँ कति महिना डेट हुन्छ भन्ने कुरा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ साथीहरू, म आफ्नै समुद्र साइडको जङ्सनमा आइसकेको छु है साथीहरू। एकचोटि सर क्यामेरा घुमाएर देखाउँछु है त। यस्तो ठाउँमा आएको छु साथीहरू आज म। देख्नुभयो होला नि मान्छे आम्बो कति हो कति, यतातिर किरासरी क्या, किरासरी। अब मात्र एक महिना बाँकी छ साथीहरू। यो जुलाई त गइहाल्यो होइन, अब जुलाई, अगस्त एक महिना बाँकी छ। अगस्त एक महिना यिनीहरूले यसरी इन्जोय गर्छ। त्यसपछि त विन्टर लाग्छ। विन्टर लागिसकेपछि यहाँ यो ठाउँमा, यो मेरो जङ्सनमा भनेको म एउटा बाहेक कोही पनि हुँदैन, कोही पनि हुँदैन। न त चरा हुन्छ, न त मुसा हुन्छ होइन, न त यी यसरी यसरी धेरै मान्छे हुन्छ, कोही पनि हुँदैन, म एक्लै हो। त्यसपछि त यहाँ यो एरियाको राजै म हो क्या। त्यस्तो छ साथीहरू। अहिले चाहिँ मेरो जङ्सन एकदम रमाइलो, एकदम हरियाली, एकदम फुलहरूले भरेको होइन, रङ्गीचङ्गी फुलहरूले भरेको जङ्सन छ। भोलि पर्सि विन्टरमा फेरि यो पातहरू केही पनि हुँदैन, यो फुलहरू केही पनि हुँदैन, यो खालि यो डाँठ मात्र हुन्छ क्या यो रुखहरूको पनि होइन। त्यस्तो छ गाइजहरू। आज म यहाँ आइसकेको छु आफ्नो जङ्सनतिर। आज फुल इनर्जीको साथ, एक्टिभको साथ भिडियो बनाउन आएको छु। हिजो अस्तितिर चाहिँ म रुममै बसेर भिडियो बनाउँथ्यो भने अलिकति गाह्रो अप्ठ्यारो, के नपुग्या के नपुग्या जस्तो हुन्थ्यो होइन, रुममा बसेर भिडियो बनाउँदा चाहिँ। त्यही भएर बाहिर आएको छु। बाहिर आउँदाखेरि छुट्टै आवाज आउँछ, रुमभित्र बनाउँदा कस्तो छुट्टै आवाज आउँछ क्या। त्यही भएर आज बाहिर आएको छु। धेरै लेजी भयो भनेर होइन, धेरै अल्छी भयो भनेर चाहिँ आज जुरुक्क उठेर फ्रेस भएर कफी सफी खाएर आइसकेको छु। आज पनि थोरै छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा तपाईँहरू टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू हेर्नु होला साथीहरू, पुरा भिडियो हेर्नु होला, स्किप नगरी हेर्नु होला। तपाईँहरू केही न केही कुराहरू बुझ्नुहुनेछ है। अब तपाईँहरूले अल्छी लाग्यो भनेर 1-2 मिनट हेरेर स्किप गरेर जानुभयो भने चाहिँ फेरि मैले भनेको कुराहरू केही बुझ्नुहुन्न, अनि यही भिडियोमा आएर तपाईँहरूले त्यही कमेन्ट गर्नुहुन्छ फेरि है। त्यही भएर सक्दो जम्मा भिडियो भनेको 8-9 मिनटको हुन्छ साथीहरू, त्यति चाहिँ समय लिएर हेर्नु होला। यदि तपाईँहरूले त्यति पनि समय लिएर हेर्न सक्नुहुन्न भने अब के गर्नु, के भन्नु होइन। अब रोमानियाको बारेमा जान्न बुझ्न त चाहेको, तर अलिकति समय निकालेर हेर्न सकेन भने अब के गर्नु हो होइन। त्यसो गाइजहरू, आज रोमानियाको भिसा चाहिँ कति महिनाको हुन्छ डेट भनेर सोधिराख्नु भएको थियो मेरो भिडियोहरूमा कमेन्ट गरेर, त्यही कुरा गर्न लाग्छु। अब रोमानियाको भिसाको डेट भनेको चाहिँ तपाईँहरूको 6 महिनाको हुन्छ साथीहरू है। सोधिराख्नु भएको थियो साथीहरूले, हाम्रो चाहिँ भिसा लागेको 2 महिना भयो, 3 महिना भयो, अझै फ्लाइट गराएन, कति महिनाको डेट हुन्छ भनेर सोधिराख्नु भएको थियो। तपाईँहरूको भिसा चाहिँ 6 महिनाको भिसा डेट हुन्छ साथीहरू। तपाईँहरू कतिपयले चाहिँ फेरि हाम्रो त 3 महिनाको मात्रै भिसा लाग्यो त भन्ने कुराहरू पनि सोधिराख्नु भएको थियो। तपाईँहरूको 3 महिनाको भिसाको डेट होइन, जसको पनि सबैजनाको 6 महिनाकै भिसा हुन्छ होइन, 6 महिनाको भिसा डेट हुन्छ तपाईँहरू। तर भिसा लागिसकेपछि चाहिँ यहाँको रुल्स अनुसारमा कस्तो छ भने, तपाईँहरू भिसा लागेर 3 महिनाभित्रमा चाहिँ यहाँ रोमानियामा आइपुग्नु पर्ने भनेर चाहिँ त्यस्तो रुल्स चाहिँ छ क्या। भिसा लगाएर 3 महिनाभित्रमा यहाँ रोमानिया आइपुग्नु पर्ने, आइपुगिसकेपछि तपाईँहरूको जुन हाम्रो यहाँ आइसकेपछि टिआरसी बन्नुपर्छ होइन, टिआरसी कार्ड, रेसिडेन्सी कार्ड भन्छ होइन, त्यो टिआरसी कार्ड चाहिँ यहाँ 3 महिनाभित्रमा यहाँ आइपुगेर टिआरसीको प्रोसेस भइसक्नुपर्ने या त टिआरसी कार्ड लिइसक्नुपर्ने भन्ने रुल्स छ। तैपनि अब कतिपय साथीहरूलाई भिसा लागेको 4 महिना 5 महिनापछि फ्लाइट गराउँदो रहेछ होइन। 4-5 महिनापछि फ्लाइट गराए पनि तर फरक त केही पर्दैन। सिर्फ समस्या भनेको के हो भने टिआरसी बन्न चाहिँ अलिकति अप्ठ्यारो होला कि गाह्रो होला कि भन्ने हो होइन। किनभने भिसाको डेट हुन्जेलभित्रमा तपाईँहरूको टिआरसीको प्रोसेस भइसक्नुपर्छ नि त होइन। यहाँ आइसकेपछि तपाईँहरूको टिआरसीको प्रोसेस चाहिँ तपाईँहरूको सबै डकुमेन्टहरू चाहिँ इमिग्रेसनसम्म सबमिट हुनुपर्छ टिआरसीको लागि। यदि भिसाको डेट सकिसकेपछि मात्रै तपाईँहरूको डकुमेन्टहरू सबमिट भयो भने तपाईँहरूको टिआरसी नबन्न सक्ने चान्स हुन्छ क्या। त्यही भएर तपाईँहरू भिसाको डेट हुन्जेलभित्रमा यहाँ रोमानिया आइपुगेर होइन, तपाईँहरूको टिआरसीको प्रोसेस चाहिँ डकुमेन्टहरू चाहिँ इमिग्रेसनसम्म सबमिट हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ तपाईँहरूको टिआरसी 100% बन्छ। यदि रोमानिया आइपुगेर भिसा सकेपछि मात्रै तपाईँको टिआरसी प्रोसेस भयो भने चाहिँ नबन्ने चान्स धेरै हुन्छ कि। त्यही भएर तपाईँहरू सकेसम्म आफ्नो भिसा लागिसकेपछि होइन, कतिपय साथीहरूको 3-4 महिनासम्म, 3-4 महिना भइसक्यो फ्लाइट गराएको छैन भन्ने कुराहरू गरिराख्नु भएको छ। भिसा लाग्यो तर फ्लाइट किन गराएन भन्ने कुरा सोधिराख्नु भएको थियो। त्यो बारेमा पनि मैले भिडियो बनाइसकेको छु, कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला होइन। हेर्नु भएको छैन भने मेरो च्यानलमा जानुहोस् होइन। मेरो च्यानलमा गइसकेपछि कम्तीमा पनि 900 हजारको हाराहारीमा भिडियोहरू पब्लिस भइसकेको छ। तपाईँहरू त्यहाँ गएर भिडियोहरू के के कस्तो खालको भिडियो बनाएको छ भनेर हेर्न सक्नुहुन्छ है। यहाँको तपाईँहरूले जे जस्तो कमेन्ट गर्नुहुन्छ मैले त्यही कमेन्टकै आधारमा भिडियोहरू बनाएर पब्लिस गरेको छु। तपाईँहरूको भिसा लागिसकेपछि चाहिँ फ्लाइट किन ढिला गर्छ भन्ने कुराहरू सबै भिडियोमा भनिसकेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि सकेसम्म तपाईँहरूको भिसाको डेट चाहिँ 6 महिनाको हुन्छ। 6 महिना त कुरै छोडिदिउँ, तपाईँहरूको भिसा लागिसकेपछि जति सक्दो छिटो फ्लाइट गर्नु पर्यो, हामी जसरी भए पनि जानु पर्यो। यदि उनीहरूले ढिलो गर्यो भने किन ढिलो, कसरी ढिलो, कहिले पठाउने, हाम्रो चाहिँ फ्लाइट कहिले गराउने भन्ने कुराहरू चाहिँ बेला बेलामा फोन गरेर हुन्छ कि त्यहाँ अफिसमै गएर हुन्छ कि दबाब चाहिँ दिइराख्नुपर्छ है साथीहरू। तपाईँहरू नै चुप लगाएर बस्यो भने झन् उनीहरूले त मतलबै गर्दैन होइन। हुन त अब तपाईँहरूको यहाँ रोमानियाको कम्पनीले सबै तपाईँहरूलाई पाउने फेसिलिटीहरू होइन, अकोमोडेसनहरू सबै रेडी नगरेसम्म तपाईँहरूलाई फ्लाइट त गराउँदैन। तैपनि उनीहरूले आफूले जति दबाब दिन्छ उनीहरूले जति त्यति छिटो गर्छ नि त। झन् चुप लगाएर बस्यो भने झन् उनीहरू पनि चुप लगाएर बस्छ, किनभने उनीहरूको अब सबै काम सकिसक्यो लगभग। अब वर्क पर्मिट, भिसा नै लागिसकेपछि त सक्यो क्या। भिसा लागिसकेपछि तपाईँहरूसँग पक्कै पैसा पनि त लिन्छ उनीहरूले होइन। पैसा नलिएसम्म तपाईँहरूको भिसा दिँदैन, पैसा लिइसकेपछि त उनीहरू ढुक्कै बस्छ। हो, त्यही भएर साथीहरू सकेसम्म तपाईँहरूको भिसा लागिसकेपछि छिटो फ्लाइट गराउनु भनेर दबाब दिनु होला। तपाईँहरूको भिसा 6 महिनाको हुन्छ, 6 महिनाभित्रमा चाहिँ तपाईँहरू रोमानिया आइपुगेर तपाईँहरूको टिआरसीको लागि प्रोसेस भइसक्नुपर्छ। लगभग तपाईँहरू छिटै आइपुगेर टिआरसीको प्रोसेस भयो भने तपाईँहरूको 2-3 महिनाभित्रै टिआरसी पाउँछ। त्यो भन्ने कुरो चाहिँ फेरि अलिकति कम्पनी अनुसार डिपेन्ड पर्छ। कुनै कम्पनीहरूले तपाईँहरू आउने बित्तिकैदेखि तत्कालै प्रोसेस गरेको भए चाहिँ तपाईँहरूको 1-2 महिनाभित्रै आउँछ। कतिले फेरि अलिक ढिलो गऱ्यो भने 2-3 महिना त्यस्तै लाग्छ, 4 महिनामा बनाइदिन्छ होइन। त्यस्तो हुन्छ साथीहरू। पक्कै पनि तपाईँहरू यो भिडियो हेर्नुभयो भने, पुरा हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गरेको छु। अझै पनि तपाईँहरूलाई केही कुराहरू सोध्नु छ भने टक्क लगाएर यसरी नै कमेन्ट गरिराख्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु। आजको भिडियो बनाउनुको कारण होइन, मैले जति पनि भिडियो बनाउँछ नि साथीहरू, त्यही तपाईँहरूकै कमेन्टको आधारमा बनाउने हो क्या। तपाईँहरूले जे सोध्छ, जस्तो सोध्छ होइन, आफूले थाहा भएको कुराहरू यसरी नै भिडियो मार्फत सेयर गर्छु। तपाईँहरूको सबको कमेन्टहरूको पढिरहेको हुन्छु होइन। अब यो कमेन्टको बारेमा चाहिँ भिडियो बनाउनै पर्ने रहेछ है भन्ने मैले देखिसकेपछि चाहिँ म टक्क त्यो कमेन्टलाई लिएर चाहिँ यसरी नै भिडियो बनाएर तपाईँहरूमाझ सेयर गर्छु होइन। यस्तो भिडियोहरू बनाउँदाखेरि तपाईँहरूले पनि मेरो भिडियोबाट धेरै कुराहरू नबुझे पनि एउटा न एउटा कुराहरू चाहिँ बुझ्नु पऱ्यो क्या होइन। जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ नि, एउटा न एउटा थोरै कुराहरू बुझ्नु पऱ्यो होइन। रोमानियाको बारेमा, रोमानिया चाहिँ यस्तो रहेछ है, यस्तो हुँदो रहेछ है भन्ने कुराहरू धेरै कुरा नजाने पनि थोरै एउटा एउटा कुरा जान्नु पऱ्यो, त्यति हो साथीहरू। त्यही भएर नै मैले यस्तो भिडियोहरू सेयर गरिरहेको हुन्छु तपाईँहरू माझ होइन। मलाई पनि यो भिडियो मैले रहरले बनाइरहेको त होइन, तपाईँहरूले केही न केही कुराहरू थाहा होस् भन्ने कुरा हो होइन। अब कतिपय साथीहरूले चाहिँ फेरि डाहा गर्ने, खुट्टा तान्ने होइन, अब भिडियो बनाउँदाखेरि यसले चाहिँ भ्युजको लागि मात्रै हो, डलरको लागि मात्रै हो भन्ने कुरा गर्दो रहेछ। यस्तो भिडियो बनाएर होइन, म जस्तो सानोतिनो युट्युबरको होइन, भ्लग बनाउने मान्छेको कति चाहिँ आउँछ र डलर यार? खालि डलरकै कुरा गर्छ, खालि भ्युजकै कुरा गर्छ होइन। अब हुन त त्यस्तै डाहा गर्ने साथीहरूले हेर्न त भिडियो हेर्छ, तर लास्टमा आएर त्यस्तो कमेन्ट गरिदिन्छ क्या। अब त्यस्तोलाई चाहिँ अब मैले इग्नोर गर्न सिकिसकेको छु होइन, जानिसकेको छु। जसले जेसुकै भन्यो भने मलाई मतलब लाग्दैन। अब हेर्ने जतिले हेरिरहेछ, राम्रो लाग्ने जतिले हेरिरहेछ होइन, सपोर्ट गर्ने जतिले सपोर्ट नै गरिरहेछ होइन। अब डाहा गर्ने गरिरहन्छन्, खुट्टा तान्ने तानिरहेको छन् होइन। अब कस्तो कस्तो अब भाइरल भएको ठुल्ठुलो युट्युबर होइन, ठुल्ठुलो भ्लगरहरूको त खुट्टा तान्ने मान्छे हुन्छ भनेको त झन् म त सानो सानो पुचुङ्रे मान्छे, भर्खर भर्खर उम्रिँदै गरेको भनौँ न होइन, भर्खर उम्रिँदै गरेको मान्छे हो। त्यही भएर मेरो पनि कतिपय मान्छेहरूले खुट्टा तान्ने कोसिस, खुट्टा तान्ने प्लान गर्छन्, तैपनि मलाई केही फरक पर्दैन साथीहरू। त्यही छ है त। ल, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अझै केही कुराहरू सोध्नु छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै जाँदा जाँदै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। अनि मेरो जति पनि डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ, भिडियोलाई पुरा हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि यो भिडियोहरू मैले मेरो फेसबुकमा पनि सेयर गरिरहेको हुन्छु होइन। तपाईँहरू कतिजनाले चाहिँ मेरो फेसबुकबाट नै क्लिक गरेर हेर्नु हुँदो रहेछ। फेसबुकबाट क्लिक गरेर हेर्ने साथीहरूले चाहिँ गुनासोहरू पनि गरिराख्नु भएको थियो। सब्सक्राइब गर्न खोज्दाखेरि पनि सब्सक्राइब नै हुँदैन भन्ने कुराहरू गरिराख्नु भएको थियो होइन। फेसबुकबाट सब्सक्राइब क्लिक गरेर हेर्ने साथीहरूले सब्सक्राइब हुँदैन, त्यहाँबाट तपाईँहरूको इमेल आइडी, जिमेल आइडी माग्छ होइन। किन माग्छ त्यो थाहा भएन। तपाईँहरूले सब्सक्राइब गर्नको लागि चाहिँ त्यहाँ फेसबुकबाट क्लिक गरेर हेरे पनि पछि स्किप गरिसकेपछि यता युट्युब एप्समै आउनु होला होइन, डब्लुएल लामा सर्च गर्नु होला, मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि त्यहाँबाट चाहिँ मजाले सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँहरूको इमेल आइडी, जिमेल आइडी केही पनि माग्दैन, त्यहाँबाट चाहिँ मजाले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। मैले जहिले भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज कुन खालको कस्तो खालको भिडियो पब्लिस भएछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, आजको लागि छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.